भन्दाखेरि यो ट्युब र जुन ओपनिङ छ ट्र्याकियाको, यो ट्र्याकियामा चाहिँ सफा नदेखिएसम्म क्या, फोहोरहरू अड्किरहेछ भने त्यति बेलासम्म पनि सफा गर्ने है, बिस्तारै गर्नुपर्छ। त्यही भएर यो ट्युब चाहिँ मिसप्लेस हुन भएन क्या, आफ्नो ठाउँबाट हल्लिन भएन है। अब कहिलेकाहीँ चाहिँ यो ट्युबले गर्दाखेरि यो छालामा इरिटेसन गराएको हुन्छ, ऱ्यासेसहरू होइन, त्यो डाबर डाबर रातो रातो उठिरहेको हुन्छ। त्यस्तो बेलामा चाहिँ के गर्ने भन्दाखेरि हामीसँग भ्यासलिन गजहरू छ भने भ्यासलिन गज लगाइदिँदा पनि भयो। अब त्यो खासै धेरै ठुलो घाउ छ, जस्तै छालाहरू पिल्सिसकेको छ भने त्यस्तो केसेसमा चाहिँ हामी भ्यासलिन गज युज गर्छौँ होइन। अब तर त्यस्तो धेरै छैन, रेडनेसहरू मात्र छ, इरिटेसन मात्रै छ भने चाहिँ हामीले यो जुन गज पिस अघि रिबन गज जसरी खोल्यौँ नि, यसलाई यसरी पट्याउने होइन, अनि स्किन र यो जुन ट्युबको बिचमा चाहिँ यसरी ब्यारियर जसरी राखिदिने है। अब यसलाई नि लुज पारामा यताबाट